सबैलाई जय मसीह। स्वागत छ तपाईलाई ग्लोरी टु गड युट्युब च्यानलमा। यदि आजसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको यो रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनुहोला। साथै छेउमा रहेको यो बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला अनि साथै भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोला। धन्यवाद। God bless you.
सबैजनालाई जय मसीह। अहिले म विमल छेत्री तपाईहरुसँग बोलिरहेको छु र आज तपाईहरुको बीचमा म नेतृत्वको विषय लिएर केही कुराहरू बोल्न चाहन्छु र विशेष गरेर तपाईहरु जतिजना पनि नेतृत्वमा हुनुहुन्छ, नेतृत्व गर्ने अगुवाजनहरू, तपाईहरु जतिजना पनि लिडरसिपमा हुनुहुन्छ, यो कुराहरू म तपाईहरुलाई समर्पण गर्न चाहन्छु र म आशा गर्छु मैले बताउन चाहिरहेको यो कतिवटा कुराहरू तपाईहरुलाई निश्चय पनि आशिष हुनेछ भनेर। अगुवापन के हो र हामीले अगुवाई कसरी गर्नु भन्ने विषयमा म बाइबलबाट तीन प्रकारका अगुवाहरूलाई तपाईहरुको बीचमा ल्याउन चाहन्छु र यी अगुवाहरू चाहिँ यस्ता अगुवाहरू हुन् जसहरूलाई आज हामी हाम्रो नेतृत्वभित्र हाम्रो मण्डलीमा भेटाउन सक्छौं। र यसको साथसाथै यी दिनहरूमा कतिवटा मण्डलीमा भइरहेको विभाजनको कुराहरू र कतिवटा नेतृत्वमा देखिरहेको असफलताको कारणहरूलाई पनि म यहाँनिर राख्न चाहन्छु। र यसमा कतिवटा कुराहरू चाहिँ म आफैले नै मेरो सेवकाईभित्र अनुभव गरेका कुराहरू पनि छन्, तर यो कतिवटा कुराहरू सायद तपाईहरुलाई सुन्दै गर्दाखेरि तितो लाग्न सक्छ, किनभने यसमा कतिवटा कुराहरू संवेदनशील कुराहरू छ, संवेदनशील विषयहरू। तरै पनि मलाई लाग्छ यदि तपाईहरुले यसलाई सकारात्मक रूपमा लिन सक्नुभयो भनेदेखिलाई यसले हामीलाई हाम्रो सेवकाईभित्र सहायता पुर्याउन सक्छ। र यी दिनहरूमा हामी कतिवटा मण्डलीको नेतृत्वभित्र प्राय जस्तो संसारिक कुराहरूको प्रभाव परेको देखिरहेको छौँ। र आज हामीले संसारको नेतृत्वलाई हेऱ्यौँ भनेदेखिलाई सेकुलर क्षेत्रमा जुन प्रकारको लिडरसिप छ त्यसमा धेरै अगुवाहरूले चाहिँ मानिसहरूलाई नियन्त्रण गर्नलाई विभिन्न प्रकारको युक्तिहरू अपनाइरहेको कुराहरू हामी देख्दछौँ। र यस्ता अगुवाहरूले डर देखाएर, आतंकित बनाएर र अनि यस्तो कतिवटा नीतिहरूलाई अपनाएर मानिसहरूलाई अधिकार गरिरहेको छ, शोषण गरिरहेको छ, आफ्नो पद या ओहदाहरूलाई दुरुपयोग गरिरहेको छ, अनि नाम र प्रसिद्धिको लागि मात्र आफूलाई अगाडि ल्याउने यस्तो अगुवाहरूलाई आज संसारको नेतृत्वमा हामी देख्न सक्छौँ। तर बाइबलमा प्रभु येशू ख्रीष्टको नेतृत्वलाई हेऱ्यौँ भनेदेखिलाई उहाँले जुन प्रकारको नेतृत्व गर्नुभयो र मानिसहरूलाई जुन प्रकारको नेतृत्वको विषयमा सिकाउनु भयो, त्यो नेतृत्व र आजको संसारको नेतृत्वमा धेरै ठुलो भिन्नता हामी पाउँदछौँ, धेरै ठुलो फरक हामी त्यहाँ पाउँदछौँ। आज मण्डलीमा पनि यस्तो धेरै कम्ती अगुवाहरू नै छन् जसहरूले चाहिँ प्रभु येशू ख्रीष्टले बताउनु भएको त्यो नेतृत्वको सिद्धान्तलाई अनुकरण गर्न सकेको छन्। तर दुःखको कुरा आज प्राय मण्डलीभित्र चाहिँ त्यही संसारकै नेतृत्वको प्रभावहरू परिरहेको छ। धेरैवटा मण्डलीको लिडरसिपभित्र पनि त्यस्तै प्रकारको कूटनीतिहरू, पक्षपातको कुराहरू र अन्य बाइबलदेखि बाहिरको कतिवटा यस्तो सिद्धान्तहरू, नियमहरू, परम्पराहरू भित्रिँदै गइरहेको कारणले गर्दाखेरि कतिवटा मण्डलीमा विभाजनहरू आइरहेको छ अनि कतिवटा नेतृत्वभित्र असफलता र कतिवटा यस्तो समस्याहरू उत्पन्न भइरहेको छ। बाइबलमा प्रभु येशू ख्रीष्टले नेतृत्वको विषयमा जुन कुरा सिकाउनु भयो, उहाँले चेलाहरूलाई भन्नुभएको एउटा वचन लुका 22 अध्यायको 26 पदमा यस्तो छ। उहाँले भन्नुभयो, नेतृत्व गर्ने चाहिँ सेवा गर्ने जस्तै होस् भनेर। अनि मलाई लाग्छ यो चाहिँ नेतृत्वको एउटा सही परिभाषा हो। र उहाँले यो कुन चाहिँ सन्दर्भमा भन्नुभएको थियो भनेदेखिलाई जब उहाँ आफ्नो चेलाहरूसँग त्यो आखिरी भोजमा बस्नुभएको थियो, त्यस समयमा उहाँले चेलाहरूलाई चाहिँ नेतृत्वको त्यहाँ एउटा असल उदाहरण प्रस्तुत गर्नुभएको छ। यदि यूहन्ना 13 अध्यायमा पढ्यो भनेदेखिलाई यहाँ अझै स्पष्टसँग त्यहाँ बताइएको छ। त्यस रातमा जब प्रभु येशूले आफ्नो चेलाहरूसँग आखिरी भोज गरिराख्नु भएको थियो, त्यस ठाउँमा उहाँले सबै चेलाहरूका खुट्टा धोइदिनु भयो र त्यति बेला उहाँले त्यहाँ जुन काम गर्नुभयो त्यो काम चाहिँ एउटा सेवकले गर्ने काम थियो, एउटा दास या भनौँ नोकरले गर्ने काम थियो।
र उहाँले त्यो काम गरेर चाहिँ सेवक बन्नु के हो भन्ने कुरा त्यहाँनिर चेलाहरूलाई सिकाउनु भएको छ। येशू ख्रीष्टलाई मानिसहरूले प्रभु भनेर बोलाउने गर्दथे, रब्बी अथवा गुरु भनेर उहाँलाई सम्बोधन गर्ने गर्दथे, हामीलाई कुरो थाहा छ। तरै पनि उहाँले कहिले पनि म गुरु हुँ, मैले यस्तो काम गर्नु हुँदैन, मैले यस्तो काम गरेँ भनेदेखिलाई मानिसहरूले मलाई पत्याउँदैन या मेरो पछि लाग्ने छैन, मेरो शिक्षाको कुनै पनि प्रभाव रहने छैन भन्ने कुरा उहाँले कहिले पनि ठान्नु भएन। उहाँले कहिले पनि यो पनि ठान्नु भएन कि मैले मेरो यो गुरु जस्तो एउटा प्रभु जस्तो उच्च ओहदाको पदलाई मैले रक्षा गर्नुपर्छ भनेर पनि उहाँले कहिले ठान्नु भएन। तर उहाँले सधैँ नै सेवक भएर उहाँले सेवा गर्नुभयो। र उहाँले यो कसरी गर्न सक्नुभयो भन्दाखेरि चाहिँ उहाँको आफ्नो पितासँगको सम्बन्धमा उहाँ अति नै घनिष्ठतामा जिउनुहुन्थ्यो र उहाँको आफ्नो संसारमा गर्नुपर्ने काम र आफ्नो बोलावटप्रति पनि उहाँ आश्वस्त हुनुहुन्थ्यो, उहाँ निश्चिन्त हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि उहाँको हृदयमा त्यो कुनै पनि असुरक्षाको भावनाहरू थिएन र नै उहाँले त्यो सेवा गर्न सक्नुभयो, उहाँ झुक्न सक्नुभयो। ठिक त्यस्तै प्रकारले यदि आज हामी पनि हाम्रो पितासँगको सम्बन्धमा हामी घनिष्ठतामा छौँ, हाम्रो बोलावटप्रति हामी निश्चिन्त छौँ अनि हाम्रो सेवकाईमा हामीले आफूलाई सुरक्षित महसुस गर्न सकेका छौँ भने मात्रै हामी पनि झुक्न सक्छौँ अनि हामीले पनि सेवा गर्न सक्छौँ। र यही सन्दर्भमा नै प्रभु येशूले चेलाहरूलाई त्यो वचन भन्नुभएको थियो लुका 22:26 नेतृत्व गर्ने चाहिँ सेवा गर्ने जस्तै होस् भनेर। प्रभु येशूले हाम्रो निम्ति नेतृत्वको एउटा असल उदाहरणको रूपमा आफैलाई नै प्रस्तुत गर्नुभएको छ। उहाँले जे गर्नुभयो त्यही कुरो नै उहाँले अरूलाई गर्न सिकाउनु भयो अनि उहाँले जो कुरो बोल्नुभयो उहाँले बोलेको कुराहरू उहाँको जीवनशैलीमा देख्न सकिन्थ्यो। मत्ती 11:29 उहाँले भन्नुभएको छ, म नम्र र झुकेको हृदयको छु। अनि साँच्चै नै उहाँको त्यो भनाइहरू उहाँको व्यवहारमा, उहाँको जीवनशैलीमा हामीले देख्न सक्छौँ। त यहाँनिर म नेतृत्व गरिराख्नु भएको अगुवाजनहरूलाई यो प्रश्न गर्न चाहन्छु। यो प्रश्न हामीले आफैले आफैलाई गरौँ कि साँच्चै नै के हाम्रो नेतृत्वमा पनि त्यो सेवाको हृदय छ, या त हाम्रो अगुवापनमा पनि के हामी पनि येशू जस्तै झुक्न सकेका छौँ? हाम्रो अगुवापन, हाम्रो नेतृत्व पनि त्यस्तै व्यवहारिक कुराहरू छ, या हाम्रो नेतृत्व पनि भनौँ येशू ख्रीष्टको जस्तै नेतृत्व छ भन्ने कुराहरू। यदि हाम्रो नेतृत्वभित्र यी कुराहरू छैन या हाम्रो नेतृत्व येशू ख्रीष्टको जस्तै छैन भनेदेखि सायद हामीले यहाँ धेरै कुराहरू आफैलाई बदलाउनु पर्ने चुनौतीहरू छ। अनि मैले अघि सुरुमा भनिरहेको थिएँ, आजको दिनमा पनि हामी त्यो नेतृत्वहरूलाई भेटाउँदछौँ। हाम्रो मण्डलीभित्र जुन तीन प्रकारको नेतृत्व हामी बाइबलमा पाउँदछौँ र यो तीन प्रकारको अगुवाहरू जसलाई म अहिले बताउन गइरहेको छु, त्यसमा पहिलो अगुवा चाहिँ आफै बनिएको अगुवा। र यस्तो प्रकारको अगुवाको उदाहरण चाहिँ हामी अब्सलोमलाई लिन सक्छौँ। बाइबलमा दोस्रो शमूएल 15 अध्यायदेखि 18 अध्यायसम्म पढ्यौँ भनेदेखिलाई त्यहाँनिर अब्सलोमको जीवनको विषयमा लेखिएको छ। तिनी एउटा यस्तो व्यक्ति थिए जसलाई न त उनको घरानाले राजा बनाएको थियो, न त उनको मानिसहरूले नै उनलाई राजा बनाएको थियो, तर उनले आफैले आफैलाई नै राजा बनाएको कारणले ऊ स्वघोषित राजा भएका थिए। र यसरी नै आज पनि हामी कतिवटा मण्डलीभित्र यस्तो नेतृत्वलाई भेटाउँदछौँ, यस्तो अगुवाहरूलाई पाउँदछौँ जसहरूलाई कसैले अगुवा बनाएको होइन, तर ऊ आफै नै अगुवा भएको हो। र ठिक त्यसरी नै अर्को दोस्रो प्रकारको अगुवा चाहिँ बाउले छोराहरूलाई बनाएको अगुवा। र यसको निमित्त हामी उदाहरण शमूएलको छोराहरूलाई लिन सक्छौँ, किनभने शमूएलको जीवनमा परमेश्वरको बोलावट थियो, तर त्यो बोलावट उनको छोराहरूमा थिएन। तर त्यो कुरोको वास्ता नगरिकन शमूएलले पछि आफ्नो ठाउँमा आफ्नै छोराहरूलाई नियुक्त गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ पछि शमूएलको छोराहरूको सेवकाई असफल भएको छ अनि उनीहरूको नेतृत्वमा थुप्रै प्रकारको समस्याहरू उत्पन्न भएको छ। अनि उनीहरूको त्यो नेतृत्वभित्र त्यो समस्या भएको कारणले गर्दा त्यति बेलाको मानिसहरू इजरायलीहरू दिक्क भएका थिए, जसको कारणले गर्दा नै उनीहरूले त्यहाँनिर राजाको माग गरेको छन्। यो कुराहरू हामी पहिलो शमूएल 8 अध्यायको 1 देखि 5 पदसम्म पढ्न पाउँछौँ। ठिक त्यसरी नै आज मण्डलीमा पनि हामी यस्तो कतिवटा नेतृत्वहरू भेटाउँदछौँ। धेरै मण्डलीमा कति अगुवाहरू यस्ता छन् जसहरूले आफ्नो ठाउँमा आफ्नै छोरालाई त्यो अगुवापनमा नियुक्त गरेको छ, जबकि उनको छोरामा त्यो अगुवापनको बोलावट नै छैन। अनि ती अगुवाहरू यसकारण अगुवा भएका छन् किनभने उनीहरूभन्दा अगाडि उनीहरूको बाउ अगुवा थिए। यसरी कति अगुवाहरूले आफ्नो ठाउँमा पछि अरू सही व्यक्तिलाई नियुक्त नगरेर आफ्नै छोरा या आफ्नै सन्तानभित्रको कुनै व्यक्तिलाई नियुक्त गर्ने एउटा स्वार्थी विचार राखेको कारणले या त्यस्तो गरेको कारणले गर्दाखेरि नै धेरैवटा मण्डलीमा विभाजनहरू आएको छ। अनि यो एउटा परम्परा जस्तो भएर गइरहेको छ। यदि एउटा अगुवाको छोराको जीवनमा पनि अगुवाको बोलावट छ भनेदेखिलाई त्यो त असल कुरा हो, तर हरेक अगुवाको छोराहरूमा त्यो बोलावट हुन्छ भनेर हामी भन्न सक्दैनौँ। पुरानो करारमा व्यवस्थाको नियम अनुसार हरेक परिवारले आफ्नो घरको जेठा छोरालाई उहाँको कामको निमित्त समर्पण गर्ने गर्दथे। तर आजकल हामी कतिवटा यस्तो अगुवाहरूलाई पनि देख्दछौँ जसहरूले चाहिँ आफ्नो छोराहरूलाई पहिला चाहिँ कुनै संसारिक कामहरू, राम्रो कमाइ हुने कुनै पनि धन्दाहरूमा लगाउन चाहन्छ, तर त्यो कतिवटा कुराहरूमा जब उनीहरू असफल हुन्छ नि अन्तमा उनीहरूले आफ्नो छोरालाई फेरि सेवकाईमा ल्याउँदछ। यो दुःखको कुरा हो। र त्यसरी नै तेस्रो प्रकारको अगुवा चाहिँ परमेश्वरले बनाउनु भएको अगुवा, र यसको उदाहरण चाहिँ हामी मोसालाई लिन सक्छौँ। किनभने मोसालाई न त मानिसहरूले अगुवा बनाएको थियो न ऊ आफै अगुवा भएको थियो, तर उनलाई परमेश्वरले नै त्यो बोलावट दिनुभएको थियो, त्यो अगुवापनमा ल्याउनु भएको थियो। र उनले पछिबाट आफ्नो जातिहरूलाई चाहिँ मिश्रको दासत्वबाट निकाल्न सकेका थिए। र यसरी हामीले अहिले तीन प्रकारको अगुवाहरूलाई यहाँनिर हेरिरहेको थियौँ। पहिलो आफै बनिएको अगुवा, अनि यसको उदाहरण हामीले अब्सोलोमलाई हेरिरहेको थियौँ। दोस्रो बाउले छोराहरूलाई बनाएको अगुवा, अनि यसमा हामीले शमूएलको छोराहरूलाई हेरिरहेको थियौँ। र तेस्रो परमेश्वरले बनाउनु भएको अगुवा, र यसको उदाहरण हामीले मोसालाई हेरिरहेको थियौँ। र यस्तै प्रकारको यही तीन प्रकारको अगुवाहरू आज पनि मण्डलीको अगुवापनहरूभित्र हामी पाउन सक्छौँ। र आज हामी कुन चाहिँ अगुवापनमा छौँ या हामीले कस्तो किसिमको नेतृत्व दिँदैछौँ, यो कुरा आज हामीले यहाँनिर जाँच गरौँ। म आफै पनि एउटा अगुवा भएको कारणले गर्दाखेरि मेरो पास्टरीय सेवकाईमा कहिलेकाहीँ म यो कुराको सर्वेक्षण गर्ने गर्दछु, अनि मेरो नेतृत्वमा म यो कुरोहरू म आफैलाई जाँच गर्ने गर्दछु, अनि म आफैलाई यो प्रश्न गर्ने गर्दछु। त्यो के भनेदेखिलाई के मेरो अगुवाईमा भनौँ या मेरो नेतृत्वमा मानिसहरू सुरक्षित छन्? र त्यसरी नै दोस्रो चाहिँ के मेरो अगुवापनले, मेरो नेतृत्वले मानिसहरूलाई सकारात्मक प्रभाव पार्न सकेको छ या त मेरो नेतृत्वले मानिसहरूलाई कस्तो प्रभाव पार्न सकेको छ? यो प्रश्न म आफैले आफैलाई नै सोध्ने गर्छु, आफैले आफैलाई राख्ने गर्दछु। किनभने बाइबलमा हामी यस्तो दुईजना अगुवाहरूलाई भेटाउँदछौँ जसमध्येमा एकजनाले चाहिँ आफ्नो नेतृत्वले मानिसहरूलाई सकारात्मक प्रभाव पारेको छ अनि उसको नेतृत्वभित्र मानिसहरू सुरक्षित थिए, सन्तुष्ट थिए। तर अर्को एकजना अगुवा जसको नेतृत्वमा चाहिँ मानिसहरू असुरक्षित थिए अनि उनको नेतृत्वले मानिसहरूलाई नकारात्मक प्रभाव पारेको थियो। र त्यो दुईजना अगुवाहरू चाहिँ हुन्, पहिलो दाउद अनि दोस्रो चाहिँ सावल। दाउदको नेतृत्वभित्र मानिसहरू कति सन्तुष्ट थियो, कति सुरक्षित थियो र कति उनको नेतृत्वले मानिसहरूलाई सकारात्मक प्रभाव पार्न सकेको थियो भन्ने कुराको एउटा उदाहरण चाहिँ हामी पहिलो शमूएल 22 अध्यायको 1 र 2 मा पाउँदछौँ। त्यति बेला दाउदको जीवनमा धेरै कठिनाईहरू थियो, विकराल परिस्थितिहरूले ऊ घेरिएको थियो, उसको घर थिएन, राजाले खेदिरहेको थियो अनि ऊ आफै त्यति बेला त्यो ओडारमा, अदुलामको ओडारमा ऊ बसिरहेको थियो र उसँग कुनै पद या अधिकारहरू पनि थिएन। तरै पनि त्यति बेलाको समयमा 400 जना यस्ता मान्छेहरू चाहिँ आएर उसको नेतृत्व मुनि बसेको छ। जुन मानिसहरू यहाँ तीन प्रकारको मानिसहरू भनिएको छ, एउटा कष्टमा परेको, दोस्रो ऋणमा परेको, तेस्रो चाहिँ असन्तुष्ट भएको। यस्तो तीन प्रकारको मानिसहरू जो चाहिँ त्यो समयमा पनि दाउदको नेतृत्व मुनि आएर दाउद उनीहरूको कप्तान भए भनेर त्यहाँनिर बताइएको छ। त्यसरी नै यदि हामीले सावलको जीवनलाई हेऱ्यौँ भनेदेखिलाई सावल चाहिँ परमेश्वरद्वारा नै राजा नियुक्त भएका मानिस थिए।
उनले जो सिंहासन पाएको थियो त्यो सिंहासन परमेश्वरद्वारा नै पाइएको थियो। तर जब उनको जीवनमा एउटा दाउद जस्तो प्रतिभाशाली व्यक्ति आउँदछ, बाइबलले दाउदको जीवनको विषयमा बताउँदछ, ऊ एउटा वीर मानिस थियो, ऊ एउटा असल योद्धा थियो, ऊ बोल्नमा ज्ञानी र सुन्दर मानिस थियो भनेको छ। तर त्यो सबै कुरोहरू दाउदको जीवनमा भएको कारणले गर्दाखेरि चाहिँ राजा साउलले चाहिँ दाउदसँग आरिस गर्न थालेको छ। अनि उनको हृदयमा त्यो नकारात्मक विचारहरू उत्पन्न हुन थाल्दछ, ऊ असुरक्षित हुन थाल्दछ दाउदसँग, र उसले मनमनमा ठान्न थाल्दछ कि यो मान्छेले त मेरो सिंहासन खोज्ने हो कि। अनि सबै मानिसहरू त यो व्यक्तिप्रति आकर्षित हुन थाल्यो। अनि यो कतिवटा नकारात्मक सोचहरू राजा साउलले दाउदको निमित्त सोच्न थालेपछि उसले दाउदको खेदो गर्न थालेको छ। उसले कहिले पनि आफ्नो सेवकाई र आफ्नो बोलावटको निमित्त आफै निश्चिन्त हुन सकेन। उसले परमेश्वरप्रति त्यो कुराको लागि भरोसा गर्न सकेन र परमेश्वरले त्यसको रक्षा गर्नुहुन्छ भन्ने कुरामा भरोसा गर्नुको सट्टामा चाहिँ आफ्नो सिंहासन, आफ्नो राज्यलाई आफैले नै सुरक्षा गर्नुपर्छ भन्ने ठानेर चाहिँ उसले दाउदलाई खेदो गर्न थाले। त परिणाम के हुन थाल्यो भनेदेखिलाई बिस्तारै राजा साउलको जीवन पतन हुँदै जान थाल्यो। अनि उनको त्यो नकारात्मक सोच, उसको असुरक्षित विचार, उसको डाहाले चाहिँ उनलाई पुजारीहरूलाई हत्या गर्ने सम्म अवस्थामा पुर्याएको कुरा हामी बाइबलमा पाउँदछौँ। तर यसरी अन्तमा त्यो राजा साउलको जीवन सम्पूर्ण रूपले पतन भएको छ। तर दाउदलाई हामीले हेऱ्यौँ भनेदेखिलाई दाउदले हरेक परिस्थितिमा परमेश्वरमाथि भरोसा राखेको छन्। अनि त्यो हरेक परिस्थितिहरूमा उसले त्यो सबै कुरोलाई नम्रताले जित्न सकेको छ। यसै कारणले गर्दाखेरि परमेश्वरले दाउदको जीवनलाई माथि उठाउनु भएको छ। ठिक त्यस्तै प्रकारले आज पनि हामी मण्डलीभित्र अगुवाहरूमा यही दुई प्रकारको अगुवाहरूको मनोवृत्ति, एटिट्युडलाई हामी देख्दछौँ। विशेष गरेर राजा साउलको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखिलाई राजा साउलमा जुन प्रकारको डाहा, असुरक्षाको विचारहरू थियो, नकारात्मक सोचहरू थियो, आज कति मण्डलीको अगुवाहरूमा पनि त्यो प्रकारको एटिट्युडलाई हामी देख्दछौँ। जब कुनै मण्डलीमा एउटा कुनै नयाँ व्यक्ति जो प्रतिभाशाली छ दाउद जस्तै, यदि उसले राम्रो प्रकारले वचन प्रचार गर्न सक्छ, शिक्षा दिन सक्छ, उमा वरदानहरू छ, उसले मण्डलीलाई राम्रोसँगले अगाडि बढाउन सक्छ भनेदेखिलाई उसको मण्डलीको अगुवा त्यहाँनिर बिस्तारै असुरक्षित हुन थाल्दछ। अनि कसरी हुन्छ त्यो व्यक्तिलाई त्यहाँनिर अगाडि बढ्न नदिने, मौका नदिने, त्यस्तो प्रकारको कुराहरूको व्यवहारहरू त्यस्ता अगुवाहरूले गरेको कुराहरू हामीले देख्दछौँ। र साउलको जीवनलाई हामीले हेर्नु भनेदेखिलाई चाहिँ एउटा मण्डलीमा जब कुनै प्रकारको विभाजन हुन्छ या त्यो विभाजन एउटा अगुवाद्वारा नै हुन्छ भन्ने कुराको चुनौतीलाई चाहिँ मैले जहिले पनि स्वीकार गरेको छु र म धेरै अगुवाहरूलाई पनि यो कुरो भन्ने गर्दछु कि यदि एउटा मण्डली विभाजन हुन्छ भनेदेखिलाई त्यसको जिम्मेवार अगुवा हुन्छ। किनभने एउटा मण्डलीको विभाजनको सुरुवात अगुवाबाट या अगुवाको असुरक्षित विचारबाट नै सुरु हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण चाहिँ अहिले भर्खर हामीले साउलको जीवनमा हेरिसकेका छौँ। र यसरी नै मण्डलीमा पनि जब नयाँ प्रतिभाहरूले मौका पाउँदैन, जब सबै कुरोमा केवल अगुवाले मात्रै माथिबाट हस्तक्षेप गर्छ, त्यहाँनिर कुनै दलीय सेवकाई छैन, सल्लाह छैन, योजना छैन, अनि त्यो वान म्यान आर्मीको रुल भन्छ नि है, सबै कुरो म आफै गर्न सक्छु, म नै सर्वाधिकारमा छु, मैले नै अधिकार गर्नुपर्छ, मैले नै शासन गर्नुपर्छ भन्ने किसिमको विचारधारणा राख्ने अगुवाहरूको कारणले गर्दाखेरि नै आज मण्डलीभित्र विभाजन आउँदछ। र हामीले यो कुरो बिर्सनु हुँदैन कि एउटा असल अगुवा चाहिँ एउटा असल संयोजक पनि हो र उसले मण्डलीभित्र कुनै पनि नयाँ प्रतिभाहरूलाई मौका दिन सक्नु, आफ्नो ठाउँमा अर्को व्यक्तिलाई राख्न सक्नु चाहिँ त्यो अगुवाको जीवनको एउटा ठुलो योग्यता हो, एउटा उसको ठुलो भूमिका त्यहाँनिर रहेको हुँदछ। एकजना महान अगुवाले यो भनेको छ कि जब हामी आफ्नो स्थानमा अर्को व्यक्तिलाई राख्न सक्छौँ तब चाहिँ हाम्रो सेवकाईमा वृद्धि आउँदछ। त्यो चाहिँ हाम्रो सेवकाईको प्रमोसन, हाम्रो अर्को आयाममा जाने त्यो खुड्किलो हो भनेर बताएको छ। र हामीले प्रेरितहरूको पुस्तकमा बर्नाबासको जीवनलाई हेऱ्यौँ भनेदेखिलाई बर्नाबासमा त्यो योग्यता थियो, उसको जीवनमा त्यो प्रकारको सेवकाई थियो, उसले आफ्नो ठाउँमा अर्को व्यक्तिलाई राख्न सकेको थियो। बर्नाबासले मण्डलीमा असल प्रकारले संयोजकको भूमिका निभाउन सकेको थियो। तिनले सधैँ अर्को व्यक्तिलाई मौका दिन सकेको थियो। बर्नाबास आफ्नो ठाउँमा अर्को व्यक्तिलाई राख्न सक्ने एउटा विशाल हृदय भएको अगुवा थिए, जसले आफूलाई पछाडि राखेर अर्को व्यक्तिलाई अगाडि राख्न सकेको थियो। हामी जान्दछौँ पावल जसलाई चाहिँ मानिसहरूले विश्वास गर्न सकेको थिएन, चेलाहरूले पताउन सकेको थिएन, तब बर्नाबास नै थिए जसले पावलको हातलाई पक्रेर अगाडि ल्याउन सकेको थियो। उसले पावलमा भएको खुबीहरूलाई चिन्न सकेको थियो र उनले दिएको मौकाको कारणले नै गर्दाखेरि पछि पावल एउटा महान मिसनरी बन्न सकेको कुरा हामीलाई थाहा छ। त आज बर्नाबास जस्तो अगुवाहरू मण्डलीमा चाहिएको छ। हाम्रो यी दिनहरूमा धेरैवटा मण्डलीहरूमा बर्नाबासको सेवकाईहरू हराउँदै गइरहेको छ। अनि अर्को कुरो चाहिँ के छ भनेदेखिलाई मण्डलीमा भएको समस्या र अगुवापनमा भएको कमजोरी चाहिँ यो छ कि कति अगुवाहरूले चाहिँ केवल त्यो पद र ओहदालाई केवल ओगटेर बस्ने मात्रै काम गरिरहेको छ। अनि यस्तो अगुवाहरूले चाहिँ सेवकाईको निमित्त चाहिँ पुलपिटलाई मात्रै आफ्नो स्थान बनाएको छ। कति अगुवाहरूको सेवकाई केवल पुलपिटमा मात्रै सीमित रहेको छन्। अनि त्यस्ता अगुवाहरूले सबै कुराहरूलाई पुलपिटबाट नै नियन्त्रण गर्न चाहन्छ। तिनीहरू आएर पुलपिटबाट 2 घण्टा 3 घण्टा बोल्छ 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 बोल्छ, मानव मैले बोले भने मात्रै मान्छे परिवर्तन हुन्छ। म आफैले मेरो सेवकाईभित्र यो कुरोहरूलाई अनुभव गरेको छु कि मैले मानिसहरूलाई लामो समयसम्म पुलपिटबाट बोलेर परिवर्तन गर्न सक्दिनँ। तर कति पास्टरहरूको निम्ति त पुलपिट आफ्नो मनको भावना र आवेशहरू निकाल्ने र वचनको झटारा हानेर न्याय गर्ने एउटा ठाउँ भएको छ। यस्ता अगुवाहरूले ठान्ने गर्छ मेरो अगुवापन भनेको नै बोल्नु हो, हरेक आइतबारको सेवामा मैले नै बोल्नु पर्छ। यस्ता विचारधारा भएका अगुवाहरूको नेतृत्वमा यदि कुनै नयाँ प्रतिभा या यस्तै सिक्दै गरेको अगुवाहरूले मण्डलीमा मौका पाउन नसक्दाखेरि नै अगुवापनहरूमा असफलताहरू आइराखेको छ, मण्डलीमा विभाजनहरू आइराखेको छ। अर्को कुरा चाहिँ कति अगुवाहरूले मुखले त भन्दैन तर आफ्नो व्यवहारबाट नै यो कुरो बताउँदछ कि मैले सबै कुरो जानेको छु, तिमीहरूले यस्ता अगुवाहरूले चाहिँ मण्डलीमा तल बसेर सिक्ने ठाउँमा बस्नु चाहिँ कहिले पनि चाहँदैन। अनि उनीहरू त्यस्तो ठाउँमा बस्नु चाहिँ आफूलाई बेइज्जत भएको जस्तो ठान्दछ। हाम्रो नेपाली मण्डलीको प्राय नेतृत्वमा आएको असफलताको कारण यो नै हो कि धेरै अगुवाहरूले सिकाउन चाहन्छ तर सिक्न चाहँदैन। दोस्रो कुरा चाहिँ कुनै कामको हामीले योजना बनाउँदैन, जो मैले अघि भनिरहेको थिएँ। तेस्रो कुरो, हामी कहिले अरूको सल्लाह लिँदैनौँ। बाइबलमा दोस्रो इतिहास 26 अध्यायमा पढ्यो भनेदेखिलाई त्यहाँ एउटा यस्तो अगुवाको विषयमा बताइएको छ जो सुरुमा नम्र थियो, जसले परमेश्वरको अगुवाई खोजेको थियो र उसले आफ्नो सेवकाईमा सफलता पाएको थियो। तर पछि ऊ सफल हुँदै जाँदा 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 उसको जीवनमा घमण्ड आउँदछ अनि उसले कसैको सल्लाह लिन चाहँदैन, उसले जो गर्न चाहन्छ आफै गर्न चाहन्छ। त्यो व्यक्तिको नाम थियो उजिया। र एक दिन उसले मन्दिरमा आफै नै त्यो बलिदान चढाउन जाँदछ, जबकि त्यो काम उसको थिएन, त्यो पुजारीहरूको काम थियो। धेरै पुजारीहरूले उसको पछि पछि लागेर 80 जना जस्तो पुजारीहरूले उसलाई भन्दछ, हे महाराजा तपाईँले यो नगर्नुहोस्, तपाईँले यो गर्नु उचित छैन। तर उनीहरूको कुरा सुन्नु र त्यो नगर्नु चाहिँ उसको आफ्नो अपमान जस्तो उसले ठाने र उनीहरूको कुरालाई उसले नसुनिकन त्यो काम गर्दाखेरि उसको जीवनमा कोड आउँदछ र त्यही समयदेखि नै ऊ त्यो राजपाटहरूबाट बर्खास्त गरिन्छ, उसको राज्य पतन भएर जाँदछ, उसको जीवन सकिन्दछ। त्यसरी नै आज पनि कति अगुवाहरू जो चाहिँ जसमा चाहिँ राजा उजियाको जस्तै त्यो एटिट्युड, त्यस्तै मनोवृत्तिहरू हामी देख्दछौँ। अरे सफलताको मतले मातिएका यस्ता अगुवाहरूको जीवनमा पनि त्यही प्रकारको आत्मिक कोडहरू लागिराखेको छ। आज पनि कति अगुवाहरूमा उजियाको जस्तै मनोवृत्ति हामी पाउँदछौँ। मेरो निर्णय नै अन्तिम निर्णय। अनि मैले अघि भन्दै थिएँ कतिवटा मण्डलीहरूमा यस्तै वान म्यान आर्मीको रुलहरू, अनि त्यहाँ कुनै समितिको औचित्य रहँदैन, कुनै समितिको भनाइहरू उनीहरूले सुन्न चाहँदैन। यस्ता कारणहरू पनि मण्डलीको विभाजन र अगुवापनको असफलताको कारणहरू हुन्। हामीले हाम्रो अगुवापनमा संसारको नेतृत्वको फर्मुला अपनाउन थाल्यौँ भने त्यसले मानिसहरूलाई सुरक्षा, वृद्धि र सकारात्मक प्रभाव कहिले पनि पार्न सक्दैन। तर त्यो कुरोले केवल हामी उनीहरूलाई शोषण मात्रै गरिरहेको हुन्छौँ। र यहाँनिर म केही प्रश्नहरू आज तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि यो प्रश्नको आधारमा हामीले आफैले आफूलाई जाँचौँ कि हामी कस्तो किसिमको अगुवा छौँ। के हाम्रो नेतृत्वमा हामीले आफूले आफूलाई सिक्ने ठाउँमा राखेको छौँ? हामीले के अरूको सल्लाह लिएर काम गरेको छौँ? यसो गर्दा कसो होला अथवा यसको निम्ति तपाईँको विचार के होला भनेर हामीले कहिले अरूलाई सोधेको छौँ? के हामी हाम्रो नेतृत्वको निम्ति सुरक्षित छौँ? के यसको निम्ति हामीले परमेश्वरमा भरोसा राखेका छौँ? के हामीले हाम्रो नेतृत्व अरूलाई बाँड्न सकेको छौँ? बाइबलमा हामीलाई थाहा छ मोसाले आफ्नो नेतृत्व अरूलाई बाँड्न सकेको थियो। के हामीले त्यसरी नै दलमा टिम वर्क हामीले गरेर सेवकाई गर्न सकेका छौँ? यो प्रश्नहरू आज हरेक अगुवाहरूको निमित्त छ। अनि यो प्रश्नका आधारमा आज हामीले आफैले आफैलाई जाँच गरौँ। र म यही प्रार्थना गर्छु, यो अन्तिम युगहरूको समयमा मण्डलीले आज मोसा जस्तै, अपोलोस जस्तै अगुवा दिन सकुन्। बाइबलमा अपोलोसको जीवनमा भएको कुरा प्रेरित 18 अध्यायको आखिरमा हामी पाउँदछौँ। ऊ एउटा ज्ञानी मानिस, एउटा धर्मशास्त्रमा पोख्त भएको अगुवा थिए, तर उसको जीवनमा कमजोरी एउटा के थियो भनेदेखिलाई उसलाई पवित्र आत्माको ज्ञान थिएन। तर अक्विला र प्रिस्किला भन्ने व्यक्तिले आएर उसलाई त्यो विषयमा बताउँदछ अनि उसले विनम्रतामा त्यो कुरोलाई स्वीकार गरेको छ अनि उसले सिक्न चाहेको छ, उसले त्यो कुरो सिकेको छ, जसको कारणले गर्दाखेरि पछि गएर उसले कोरन्थीमा गएर ठुलो कामहरू गरेको छ। के आज हामीमा अपोलोसको जस्तै हृदय छ? के आज हामीले बर्नाबासले जस्तै आफ्नो ठाउँमा अर्को व्यक्तिलाई राख्न सकेका छौँ? के हामीले संयोजकको भूमिका निभाउन सकेका छौँ? हाम्रो नेतृत्व कस्तो छ? कतै हाम्रो चरित्रमा, हाम्रो मनोवृत्तिमा पनि सावलको जस्तै मनोवृत्ति त छैन होला? के हामीले दाउदले जस्तै नेतृत्व गर्न सकेका छौँ होला? के प्रभु येशू ख्रीष्टको जस्तै नेतृत्वको सिद्धान्तलाई आज हामीले हाम्रो जीवनमा अपनाउन सकेका छौँ? यदि आज हाम्रो नेतृत्वभित्र वृद्धि छैन र मण्डलीभित्र विभाजनहरू आउँदैछ भनेदेखिलाई हामीले कसैलाई नदोषौँ, तर हामीले आफैले आफैलाई हेरौँ। यो वचनबाट परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिइरहनुहोस्। आमेन।